अध्यक्षज्यू, तमु प्येल्हु संघ लमजुङको अध्यक्षज्यू र सदस्यज्यूहरू, मञ्चमा आसीन क्ल्हेप्री गुरु, पजु गुरु, लम गुरुहरू, पत्रकारज्यूहरू, शिक्षकज्यूहरू, समाजसेवीहरू, सेरे नासाको सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यो सेरे नासामा यो पुण्य महत्त्वपूर्ण हामी तमु जातिको आस्थाको धरोहर, हामी तमु जातिको पहिचान, हामी तमु जातिलाई चिनाउने, हामी तमु भनेर चिनाउने यो धरोहर पुण्य क्होइबो निर्माण गर्न सेरे गाउँ सफल हुनुभएको छ। यस सफल हुने उपलक्ष्यमा यहाँहरूलाई सम्पूर्ण गाउँवासीले सहयोग गर्नुभएको छ। स्वदेश विदेशमा रहेको दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ र अरू जिल्लामा बसोबास गरेको, अरू जिल्लाबाट बेलायतमा बस्नु भएको सम्पूर्ण सहयोगदाताहरूले सहयोग गर्नुभएको छ र यो अत्यन्तै छोटो समयमा एउटा नमुना क्होइबो बनाउन यहाँहरू सफल हुनुभएको छ। यो सफल कार्यमा यो निर्माण समितिमा रहेर अत्यन्तै सक्रियतापूर्वक निर्माण कार्यमा खटिनु भएको निर्माण समितिको सदस्यज्यूहरू र सहयोग चन्दादाताहरू सबैलाई तमु प्येल्हु संघ केन्द्रको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हामी तमुहरूको यो क्होइबो हामीलाई चिनाउने, हामीलाई पहिचान दिलाउने र यसमा रहेर हामीले आफ्नो संस्कार संस्कृतिहरू गर्न पाउने, हामी हिजो सृष्टिकालदेखि हामीले आफ्नो शास्त्र पढेर आएको, आफ्नो संस्कार गरेर आएको र आफ्नो पुरोहितहरूलाई मान्यता दिएर आएको र आजको दिनसम्म आउँदा यसलाई निरन्तरता दिएर आज हामी आफ्नो धरोहर यो क्होइबो निर्माण गर्न सफल भएको छ। यस कार्यले हामीलाई अब एक ठाउँमा बसेर, एक ठाउँमा रहेर सबै एक भएर आफ्नो धर्म संस्कार संस्कृति गराउने अवसर प्रदान गरेको छ। यो उपलक्ष्यमा हामी सबै अब खुसी हुनुपर्छ, सुखी हुनुपर्छ र यतिले मात्र पुग्दैन, अब यसलाई निरन्तरता दिनको निमित्त र यसबाट हामीले कार्य गर्नको निमित्त अझै हामी खटिनुपर्छ, अझै हामी एक हुनुपर्छ र अझै हामी लाग्नुपर्छ। अब आउने दिनमा हामी तमुहरूको जन्मदेखि मृत्यु र मृत्युपछि पनि अन्तिम स्वर्ग पुर्याउने पय संस्कार, पितृसँग लीन गराउने पय संस्कार गराउनलाई पनि यही क्होइबोको आवश्यकता पर्छ। अब हिजो हामी आफ्नो घरमा आफ्नो संस्कार गर्थ्यौँ भने अबको युगमा र भविष्यमा हाम्रो सन्ततिलाई घरबाट हामीलाई सुविधा पर्याप्त हुँदैन। हामीले समाज संस्थामा गएर गर्नुपर्ने हुन्छ। जस्तै अहिले पोखरामा त्यो समस्या छ, त्यो आवश्यकता छ, बेलायतमा त्यो आवश्यकता छ, हङकङमा त्यो आवश्यकता छ, अब गाउँमा पनि त्यो आवश्यकता भइसकेको छ। किन हाम्रो गाउँमा रहेको हाम्रो घरबाट हामीले त्यो सुविधा लिन गाह्रो छ। त्यसैले सबैको त सामूहिक रूपमा सबैले एक ठाउँमा आफ्नो कर्म कार्य गर्नलाई को लागि यो क्होइबो स्थापना गरेको हो। र यो स्थापना गर्ने क्रममा हामी सबैलाई सिउरुमा बस्ने र विदेशमा बस्ने र अरू जिल्लामा बस्ने सम्पूर्ण तमु दाजुभाइ इष्टमित्रहरूलाई यो एकै थलोमा सहयोग गर्ने, सहकार्य गर्ने र सबैले यहाँ सहभागिता जनाउने यो अवसर, यो पवित्र कार्य भएको हुनाले हाम्रो पितृहरूले आशीर्वाद दिएको, हाम्रो कुलले आशीर्वाद दिएको हुनाले हामीले यो आफ्नो पुण्य कार्य गरेको हुनाले यो अवसरहरू हामीलाई मिलेको छ। र यो मिलेर मात्र होइन, अब हामी सबै मिलेर फेरि हामी यो कार्यमा जुट्नुपर्छ। किनभने हिजो सृष्टिकालदेखि हामी सबै तमु थियौँ र हामीले एउटै संस्कार गरेको थियौँ, हामीले एउटै पुरोहित मानेको थियौँ, हामीले एउटै शास्त्रमा पढेको थियौँ। तर समय सापेक्ष आजसम्म आउँदा हामी तमुहरू केही आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो संस्कृति छोडेर अरूको संस्कार संस्कृतिमा पनि लागेको अवस्था छ। तर हामी विचलित हुनु हुँदैन। केही साथीहरू लाग्यो, केही दाजुभाइ लाग्यो भन्दैमा हामी विचलित हुनु हुँदैन। आज हामीलाई यो सुवर्ण अवसर छ, किनभने हामी अब संस्थागत रूपमा संस्थामा आबद्ध भएर आफ्नो धर्म संस्कारहरू गर्न पाउने अवसर मिलेको छ। यो अवसर यो कोइबोधीले दिन्छ, यो संस्थाले दिन्छ। अब हामी कोही यो क्रिस्चियनको पछि लाग्नु जरुर छैन, कुनै हिन्दूको पछि लाग्नु जरुर छैन, कोही बुद्ध धर्मको पछि लाग्न जरुर छैन। यो धर्महरू हाम्रो होइन, यो हामी सबैले जानेको कुरा हो, बुझेको कुरा हो। हिजो सृष्टिकालदेखि हाम्रो धर्म बोन धर्म, अघि नै पूर्ववक्त साथीहरूले भन्नुभयो नि, हाम्रो गुरुजीहरूले भन्नुभयो, हाम्रो गुरुहरूको कला संस्कृति शास्त्र उहाँहरूको आशीर्वाद सबै हामीले सुन्यौँ नि। हामीले आफ्नो कर्म गर्दाखेरि हरेक कर्म हामीले देखेका छौँ। यो अकाट्य छ, यो संस्कृति अपार छ यो, किनभने यसले हामीलाई पहिचान दिन्छ, यसले हामीलाई चिनारी दिन्छ, यसबाट हामी तमु गुरुङ भनेर गर्व गर्न पाउँछ। यो ध्रुव सत्य कुरा हो, यसमा कुनै दुई मत छैन। तर पछि हामी कुनै अर्काको लहै लहैमा लाग्यो, अर्काको पछि लाग्यो, बहकाइमा लाग्यो र धर्महरू परिवर्तन गर्यो, संस्कारहरू परिवर्तन गर्यो र त्यसले हामीलाई चिनाउँदैन, पहिचान दिँदैन। त्यो हाम्रो होइन, यो सबैले बुझ्न जरुरी छ। यहाँ हामीभन्दा धेरै अग्रज हाम्रो बुवा आमाहरू हुनुहुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। हिजोदेखि हामीले भोगेको कुरा हो, हामीले गरिआएको कुरा हो र यो कुरालाई हामीले मात्र अँगाल्ने होइन, भविष्यमा हाम्रो सन्ततिलाई पनि निरन्तरता दिनको लागि हामी सबैले बुझ्न जरुरी छ र उहाँहरूलाई बुझाउन जरुरी छ। अबको आउने दिनमा हामी अरूको पछि लाग्न जरुरी छैन, यो सबैले बुझ्न जरुरी छ। किन हिजो हाम्रो बाउबाजेको पालामा यसरी संस्थागत रूपमा यसरी संरचना बनाएर हामीले कार्य गर्न पाएको थिएनौँ। आज हामीले यो अवसर पाएको छौँ। हाम्रो सबै इष्टमित्रले सहयोग दिएको छौँ, हामी एक भएर सबैले आफूले सहेको सहयोग गरेको छौँ, यसरी स्थापित भएको छौँ। अब यसबाट गर्नुपर्ने हामीले कार्यहरू यहीँ बसेर गर्नुपर्छ, यहीँ भित्रबाट गर्नुपर्छ। सबैले यहीँ गर्यो, यहीँ भित्र गर्यो भने बल्ल एकरूपता हुन्छ। हामीले आफ्नो आफ्नो घरमा गर्यो, आफ्नो आफ्नो गाउँमा गर्यो भने भिन्नता हुन्छ, फरक हुन्छ। किनभने कसैले बुझेर गरेको हुन्छ, कसैले नबुझिकन गरेको हुन्छ। त्यसैले हामी बिचमा फरक फरक भएको कुराहरू यसरी हो। त्यो भएको हुनाले अब समयले हामीलाई धेरै अवसरहरू दिएको छ र हामी क्होइबो बनाउन सफल भएको छ। अब यसबाट हामीले आफ्नो कार्य कर्महरू गर्न पनि हामी सफल हुनुपर्छ। कसैले पनि मै ठुलो, मेरै घर ठुलो, म आफै गर्छु भन्ने घमान गर्नु हुँदैन। अब हामीले सबैले अघि हाम्रो जिल्ला अध्यक्षले भन्नुभयो जस्तो सबैले मान्ने, सबैले गर्ने यही नै हो। यहीबाट गर्यो भने हामीमा एकता हुन्छ, हामी सबै यसमा आस्था हुन्छ र हामी सफल हुन्छ। त्यसैले अब यसलाई हामीले धान्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र सधैँ हामीले आफैले संरक्षण गर्न, सम्वर्धन गर्न, मर्मत गर्न गाह्रो छ। र अब यसलाई संस्थागत रूपमा सेरे तमु क्होइबो भनेर हजुरहरूले के नाम छ, सेरे नासा तलना क्होइबो भनेर दर्ता गर्नु पर्यो। राज्यको निकायमा दर्ता गर्नु पर्यो, राज्यको निकायबाट अनुमति लिनु पर्यो र राज्यको निकाय यसको संरक्षण सम्वर्धन गर्ने निकाय गुम्बा विकास समिति छ, त्यहाँ गएर हामीले दर्ता गर्नु पर्यो। त्यहाँ दर्ता गरेपछि प्रत्येक वर्ष त्यहाँबाट नेपाल सरकारले यसको संरक्षण सम्वर्धन मर्मत सम्भार गर्ने बजेट पठाउँछ। त्यहाँबाट हामीले यसलाई मर्मत सम्भार गर्न सक्छ, ताकि हामी यहाँ सेरेमा मात्रै सीमित हुनु भएन। अब हामी यहाँबाट स्थापित भएर केन्द्रीय सरकारसम्म यसलाई हामीले स्थापित गराउनुपर्छ, त्यहाँ दर्ता गराउनुपर्छ। हामी नेपालमा भएको सबै क्होइबोहरूलाई राज्यको निकायमा दर्ता गराउनुपर्छ। त्यसपछि बल्ल हामीले राज्यमा हाम्रो पहिचान हुन्छ, हाम्रो चिनारी हुन्छ, राज्यमा हामीले माग गर्न पाउँछ र राज्यले पनि यसलाई सहयोग गर्ने अवसर हुन्छ। ताकि यहाँ हामी क्होइबो बनाएर मात्रै बस्ने, राज्यमा चिनाउन सकेन भने हामीले राज्यबाट केही सुविधा पाउँदैन। त्यसैले यहाँहरूलाई म यो सल्लाह दिन चाहन्छु, अब यहाँ छिटोभन्दा छिटो यहाँहरू जसरी क्होइबो निर्माण गर्न सफल हुनुभएको छ, राज्यको निकायमा दर्ता गर्न पनि छिटो गर्नुहोस्, ताकि अर्को वर्ष नै अहिले दर्ता गर्यो भने आउने वर्षमा नै हामीले यसको केही बजेट प्राप्त गर्न सक्छौँ। त्यसैले अब धेरै कुरा नगरिकन सबभन्दा महत्त्वपूर्ण कुरा नै यही छ, हामीले आफ्नो मौलिक धर्म, संस्कार, संस्कृति, इतिहास र हाम्रो सृष्टि, यो सबै हामी सबै एउटै ठाउँमा सृष्टि भएको हो, एउटै ठाउँबाट आएको हो। घले कहाँ सृष्टि भयो, लम कहाँ सृष्टि भयो, लेम कहाँ सृष्टि भयो, क्लेब्री कहाँ सृष्टि भयो, भचु कहाँ सृष्टि भयो, सम्पूर्ण हामी तमु जातिहरूको हाम्रो सृष्टि भएको हाम्रो शास्त्रमा उल्लेखित छ। हामी शास्त्रमा पाउँछौँ नि। त्यो भएर हामीले हाम्रो पुरोहितलाई मान्यता दिनु पर्यो, शास्त्रलाई मान्यता दिनु पर्यो, संस्कारलाई मान्यता दिनु पर्यो, इतिहासलाई मान्यता दिनु पर्यो। हामी सबैले आफ्नो इतिहासलाई अध्ययन अनुसन्धान गर्नु पर्यो। अबको हाम्रो नव पिँढी, हाम्रो भावी सन्तति, हाम्रो भाइ छोराहरू, अब विद्वानहरू, हिजो हामी पढ्न सकेनौँ, हामी लेख्न सकेनौँ, हामी शिक्षित हुन सकेनौँ र हामी पछि पर्यौँ। अब हाम्रो भाइ छोरा जुन पढेको छ, विद्वानहरू छ, उहाँहरूलाई हाम्रो इतिहासको, हाम्रो धर्मको, हाम्रो संस्कारको अध्ययन अनुसन्धान गर्न लगाउनु पर्यो। त्यसले हामीलाई ठुलो सहयोग हुन्छ। र अब यो आफ्नो धर्म संस्कारमा नअल्मलिकन हाम्रो दाजुभाइहरूलाई राज्यको निकायमा पनि स्थापित गराउने हामीले प्रयास गर्नु पर्यो। सर्वप्रथम हाम्रो भाइ छोरा नातिहरूलाई उच्च शिक्षा हासिल गर्ने, राम्रो शिक्षा हासिल गराउने अवसर दिनु पर्यो। उहाँहरूलाई यो खराब आचरणबाट छुटकारा दिएर उच्च शिक्षा हासिल गर्न दिनु पर्यो। त्यसपछि राज्यको निकायमा पनि स्थापित गराउनु पर्यो र आफ्नो धर्म संस्कारलाई पनि चिनाउन, जान्न, बुझाउनु पर्यो। र आफ्नो घरमै धेरै उच्च शिक्षा हासिल गर्न पनि सकेन र आफ्नो शास्त्र पनि पढ्न सकेन, तर आफ्नो व्यवसाय गर्न पनि सिकाउनु पर्यो, आफ्नो व्यवसायतिर लाग्नु पर्यो। हामीलाई समयले पर्खिँदैन। हामी जन्मिन्छौँ, युवा हुन्छौँ, बुढेसकाल हुन्छौँ, हामी मरेर जान्छौँ। तर हाम्रो जीवनकालमा हामीले गर्नुपर्ने कुराहरू धेरै हुन्छ। त्यो भएको हुनाले सबभन्दा महत्त्वपूर्ण कुरा त आफ्नो इतिहास, संस्कार, सृष्टिको कुरा आयो। त्यसपछि आफ्नो व्यवसाय, आफूले गर्ने व्यवसायको कुरा आयो। हामी सबैले कुनै न कुनै आफू स्थापित हुने, आफू निर्वाह हुने व्यवसाय गर्नु पर्यो। हाम्रो परिवार, हाम्रो बाबु छोरालाई त्यो सिकाउनु पर्यो, केही न केही व्यवसाय। अहिले ठुलो ठुलो अवसर छ। हिजो हामी बाबुबाजेले गरेको कृषि प्रणाली गर्दा हामीलाई घाटा छ, त्यसले हामीलाई निर्वाह हुन सक्दैन। तर अहिलेको जुन आधुनिक व्यवसायहरू छ, उद्योगहरू छ, व्यापारहरू छ, जागिर छ, हरेक कुरा छ। यो कुराहरूले चाहिँ नि आफूलाई निर्वाह हुने र आफू सफल हुने अवसरहरू छ। हामी विदेश मात्र ताक्नु हुँदैन, हामीले यहीँ बसेर गर्नुपर्छ। यहाँ बसेर केही न केही व्यवसाय गर्नुपर्छ, केही न केही पेसा गर्नुपर्छ, होइन भने पनि काम गरेर खानुपर्छ। जस्तै हाम्रै दाजुभाइले एउटा कलात्मक क्होइबो बनाएर उहाँहरू सफल हुनुभएको छ नि, यस्तै यस्तै एउटा सिपमूलक काम पनि गर्नुपर्छ। त्यो भयो भने हामी स्थापित हुन्छौँ र हामी खराब आचरणमा जाँदैनौँ, हामी गलत बाटो जाँदैनौँ र हामी पछि पर्दैनौँ र हामी भोलि दुःख पाउँदैनौँ। त्यसैले हामी तमु जातिहरू आजको हिजो यहाँको सृष्टिकर्ता हामी, यहाँको भूमिपुत्र हामी भनेर पनि हामी गर्व गर्छौँ, दाबी गर्छौँ। तैपनि हामी भूमिपुत्र भएर सृष्टिकर्ता भएर पनि हाम्रो शास्त्रले त्यो भन्छ, हिजो हामी सृष्टि भएको इतिहासले त्यो भन्छ, यो यथार्थ कुरा हो। तर पनि हामी राज्यको निकायमा, राज्यको क्षेत्रमा हामी पछाडि छौँ, हाम्रो अधिकार केही पनि छैन। अरू मठ मन्दिर बनाउनलाई यहाँ करोडौँ रुपियाँ आउँथ्यो, हामी आफ्नो पसिना, आफ्नो श्रमदान र आफ्नो आर्थिक सहयोगले बनाइरहेको छौँ। भनेपछि हामी एक किसिमले अत्यन्तै सिधा तमु जाति, एकदमै सिधा, सोझो, इमान्दारी र एक किसिमले हामी पिछडिएको हुनाले, हामी राज्यको निकायमा स्थापित नभएको हुनाले त्यो अवसरबाट हामी वञ्चित भयौँ। हामी आफ्नै खुट्टामा उभिनुपर्ने, आफ्नै लगानी गर्नुपर्ने अवस्था आयो। तर राज्यको मठ मन्दिरहरू, गुम्बाहरू बनाउँदाखेरि कसैले व्यक्तिले दिएको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक दातृ संस्थाहरू, हरेक संस्था क्षेत्रबाट चाहिँ नि त्यो प्राप्त भएको छ। यो हुनको कारण के हो भने राज्यको निकायमा जसले गएर त्यहाँ स्थापित गर्यो, दर्ता गर्यो, त्यसले त्यो अवसरहरू पायो। र हामीले त्यो अवसरबाट वञ्चित हुनको कारण हामीहरू आफ्नो सिधा, आफ्नो घर परिवार, आफ्नो व्यवसाय, साधारण व्यवसाय र नभएर यहाँ निर्भर नभएपछि प्रवासतिर, बाहिर देशतिर लाग्यौँ। त्यसैले आफ्नो जातिलाई, आफ्नो संस्थालाई अगाडि लान हामीले सकेनौँ। त्यसैले अबको दिनमा अब यस्तो कुराहरूबाट हामी वञ्चित हुनु हुँदैन। हामीमा चेतना आउनु पर्यो, हामीमा विचार आउनु पर्यो, हामीमा कुविचार आउनु भएन र हामी बीचमा फाटो ल्याउने काम गर्नु भएन। सबै तमु जातिले, घलेले किन नहोस्, लमले किन नहोस्, क्लेब्रीले किन नहोस्, प्रम्जेले किन नहोस्, सबै तमु जातिले गरेको संस्कार संस्था नै यही नै हो, शास्त्र नै त्यही नै हो। अहिले पछि आएर हामी अरूको पछि लाग्यौँ, अरूको लयलयमा लाग्यो हुनाले हामीमा केही फरक देखेको हो। यसमा कुनै विचलित हुनु पर्दैन, कुनै चिन्ता लिनु पर्दैन। यथार्थ कुराको पछि हामी लाग्नुपर्छ, यथार्थलाई अगाल्नुपर्छ। त्यो भयो भने हामी सदाको लागि स्थापित हुन्छौँ, सबैको अगाडि चिनिन्छौँ र हामी सफल हुन्छौँ भन्ने यहाँहरूलाई अनुरोध गर्दै यो महत्त्वपूर्ण यो क्होइबो पवित्र कार्यको लागि सेउरे नासाको सम्पूर्ण दाजुभाइले जे जति आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, स्वदेश विदेशमा रहेर सहयोग गर्नुभएको छ र अरू बाहिर इष्टमित्र या यसको शुभचिन्तकहरूले सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोगदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई शुभकामना दिन चाहन्छु। उहाँहरूको सफल छ अझै यो धार्मिक कार्यमा सहयोग गर्नुभएको हुनाले उहाँहरूको मनले आँटेको र उहाँहरूको जीवन अत्यन्तै सुखी सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु र अझै यस्तो धार्मिक, यस्तो ऐतिहासिक कार्यमा सहयोग गर्ने अवसरहरू उहाँहरूलाई प्रदान होस् भन्ने पनि चाहन्छु। र यो महत्त्वपूर्ण यो सेरे नासाको क्होइबोमा मैले शिलान्यास गर्ने र आज उद्घाटन गर्ने जुन अवसर यहाँहरूले दिनुभयो, यो अवसर हामी पेलुसङ सेउरे नासा हाम्रो तमु जातिको यो संस्कार संस्कृतिले र हामीले मानिआएको पितृ कुलको रक्षाले गर्दा हामी सिउरेमा भए पनि, पोखरामा भए पनि, बेलायतमा भए पनि सबैलाई यहाँ जुट्ने, यहाँ सहयोग गर्ने, यहाँ यसलाई स्थापित गर्ने जुन अवसर दिलायो, यसलाई चाहिँ नि यो महत्त्वपूर्ण समय दिलाउनु भएको हुनाले यो निर्माण समिति, आयोजक समिति, सम्पूर्ण सेरेवासी सम्पूर्ण इष्टमित्रज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्न चाहन्छु। सदा यो क्होइबोमा आस्था यहाँहरू आबद्ध भएर सदा आफ्नो संस्कार संस्कृति गर्न सफल होस्, आफ्नो धर्म संस्कारलाई अँगाल्न सफल होस् र आउने जनगणनामा पनि आफ्नो धर्म बोन धर्म भनेर लेख्न सफल होस् भन्ने अनुरोध गर्दै सबैको माझ म यो भनाइराख्दै बिदा हुन्छु। धन्यवाद। जय पेलुसङ, जय तमुमय, जय सेरे नासा।